खासमा म टोपी खोलेरै भन्छु हैन। मलाई त्यहाँ के भन्यो भन्दाखेरि अहिले त झारे भुरेहरूले पनि शिक्षा दिन थाल्यो, क्रिस्चियनिटीभित्र पस्नै हुँदैन। ओहो, लाले भाले झारे भुरेले पनि ओहो शिक्षा दन्काउन थाल्यो भनेर भन्छ क्या। हिजो मैले पठाएको त्यो भिडियोमा तपाईँको खास गरी झुटो शिक्षा चलिरहेछ क्या अहिले। कतिपय यो खानु हुन्छ, यो खानेकुरा खानुहुन्छ, यो खानु हुँदैन भन्ने। जस्तै सुँगुरको मासुको विषयमा थियो नि त, मैले सुँगुरको मासु खान हुन्छ है, त्यसमा केही रोकटोक छैन, नयाँ करारमा कुनै यस्तो नखानु भनेर भनेको छैन, सबै कुरा चल्छ। पुरानो सिद्धान्त, पुरानो करारको सिद्धान्त हामीले खासै मान्दैनौँ। तर कोही अब आफ्नो स्वास्थ्यको हिसाबले, आफ्नो व्यक्तिगत हिसाबले खाँदैनन् भने त्यो सम्मानपूर्वक बाइबलले सम्मान गर्छ। त्यो हामी सबै इसाईहरूले, बुझ्ने इसाईहरूले सम्मान गर्नुपर्छ। खानेलाई सम्मान गर्नुपर्छ, नखानेलाई सम्मान गर्नुपर्छ। त्यस्तो केही रोकटोक छैन भनेर मैले भनेको थिएँ क्या। त्यस्तो केही रोकटोक छैन भनेर मात्रै भनेको थिएँ। त्यो भिडियो मैले यही टिकटकमा पनि पोस्ट गरिदिएको छु, अनि हजुरको उता फेसबुकमा पनि मैले सेयर गरिदिएको। त्यहाँ यस्तो नराम्रोसँग कमेन्ट गरेँ मैले, त्यहाँ कमेन्ट पनि यहाँ डिस्प्लेमा सो गरिदिएको छु होला, हेर्नु पढ्नु। के भनेको भने तपाईँको शिक्षा लिनुलाई पनि एलिजिबिलिटी पास गर्नु पर्यो अरे क्या। अब डक्टर गर्न पर्यो कि चाहिँ पिएचडी गर्न पर्यो, त्यस्ता त्यस्ता मान्यता प्राप्त गर्ने व्यक्तिहरूले मात्रै शिक्षा दिन पाइयो भन्ने जस्तो कुरा गर्छ। त्यो होइन नि त, शिक्षा दिन पाइन्छ। जन्मदै गरेको बच्चा ए ए गरेर रुँदा रुँदै भट्टाभट शिक्षा भड्काउन थाल्यो भने उसले पनि मिल्छ, आफ्नो ज्ञान बाँड्न पाइन्छ। यो सूचनाको अधिकार भनेर राष्ट्रले एउटा तोकिदिएको नियम हो नि त, जसले पनि पाउँछ नि। हामी प्रभुमा आएको हो, मसँग मेरो उमेरले एकदम लाला भाला जस्तै एकदम बच्चा जस्तो देख्छु होला होइन, तर परिपक्वता छ नि त म भित्र। त्यो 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 कसरी देखाउने तिनीहरूलाई? मैले जे भोगेँ त्यो मसँग छ नि। अब धेरै कुरा भन्नु मन छ।